उहाँको रहरले चल्ला, संसदको बैठक कसरी चल्ने भन्ने कुरा वा हामीले के गर्ने भन्ने कुरा उहाँको रहरले हुँदैन। 13 गते उहाँ आउनुपर्छ, उहाँ आएर दुधको दुध पानीको पानी देशले थाहा पाउने अवस्था बन्नुपर्छ। होइन भनेदेखि पनि संसदको प्रक्रिया अवरोध हुने कुरा मात्र होइन, यसबाट धेरै कुरा अवरोध हुनसक्छ। उहाँले बेलैमा यसको बारेमा सोच्नु र त्यो अनुसार काम गर्नुभयो भने हामी सबैको हितमा हुन्छ। कि मैले प्रधानमन्त्रीलाई यो अडियो सुनाएको भनेर भनिराख्नु भएको छ भने अब त त्यहाँबाट छानबिन सुरु हुनुपर्छ। प्रधानमन्त्रीले अडियो सुन्नुभएको हो र सुनिसकेपछि मन्त्रीलाई बर्खास्त नगर्नु भएको हो र सुनिसके पछाडि यसको छानबिन गर्ने प्रक्रिया हो त्यो जानकारी नगराउनु भएको हो भने त यो त त्योभन्दा ठुलो अपराध भयो नि त यो। अब प्रधानमन्त्री चाहिन्छ, प्रधानमन्त्रीले आएर यो कुरा प्रष्टसँग यो अरू छोडिदिनुहोस्, यो अडियो प्रकरणको बारेमा के आज दिउँसो वा बिहान हामीले थाहा पाएकै बेलामा उहाँले थाहा पाउनु भएको हो वा यसका बारेमा उहाँ जानकार हुनुहुन्थ्यो, यसको छिनोफानो नभइकन अरू विषयहरू अगाडि बढ्दैन। यो पटक चाहिँ उहाँलाई यसको धेरै महँगो पर्नेवाला छ। त्यसैले यसलाई हल्का ढङ्गले यो भयो, मैले यसलाई छापसुप पारेँ भन्ने कुरा लिँदै नलिनु होला।
आज बिहान उठ्दा नउठ्दै हामीले बिहानै अहिले नेपाल सरकारको प्रवक्ता सञ्चार मन्त्रीजीको वार्तालाप भएको एउटा अडियो बाहिर आएको सुन्यौँ। त्यो अडियो बाहिर आइसके पछाडि अहिले आज संसदको बैठक 1 बजे बस्ने भनेको बैठक यो विषयको बारेमा टुङ्गो नलाइकन बस्न सक्दैन भन्ने हाम्रो माग रहने कुरा स्वाभाविक भयो। तर त्योभन्दा पनि अझै महत्त्वपूर्ण विषय मन्त्रीजीले राजीनामा दिने कुरा यो सामान्य स्वाभाविक कुरा भयो। त्योभन्दा पनि ठुलो कुरा भनेको प्रधानमन्त्रीजीले यो अडियो 1 महिना अगाडि सुन्नुभएको भन्ने कुरा समाचारसँगै बाहिर आएको र यो सुनिसके पछाडि प्रधानमन्त्रीजीले सञ्चार मन्त्रीका बारेमा गर्नुभएको टिप्पणी मात्रै राखेर हामीले हेऱ्यौँ भने काभ्रेले एउटा प्रतिभा जन्माएको छ, काभ्रेलाई धन्यवाद छ। यो प्रधानमन्त्रीले 3 दिन अगाडि भन्नुभयो। मैले गोकुल बास्कोटालाई एकतिर राखेर तौलिएँ भने बाँकी रहेको सबैको तौलले पनि पुग्दैन, यो पनि प्रधानमन्त्रीले केही दिन अगाडि भन्नुभयो। 1 महिना अगाडि यो अडियो सुन्नुभएको हो भने हामीले अहिले गर्ने प्रश्न यो रह्यो, प्रधानमन्त्रीले त्यो तौलेको कुरा गोकुल बास्कोटाको वेट भन्नुभएको हो कि गोकुल बास्कोटाले जुन कुराको माग अडियोमा गर्नुभएको छ त्यति माग गर्ने, त्यति जम्मा गर्न सक्ने त्यो क्षमता भएको अर्को कुनै मन्त्री मसँग छैन भनेर त्यसको बारेमा तुलना गर्नुभएको। प्रश्न त यो उठ्ने भयो, प्रधानमन्त्रीको जानकारी बिना यो कुरा भएको छैन भन्ने मान्ने हो भने त्यसमा प्रधानमन्त्रीको संलग्नता रहेको रहेन भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्ने भयो। यो विषय छिनोफानो नहुने बेलासम्म, नेपाली नागरिकलाई नबताउने बेलासम्म यो संसद अगाडि बढ्न सक्दैन भन्ने कुरा संसदमा आज हामीले बताउनु पर्ने थियो। त्यही कुरा अहिले बताएर आएका छौँ, जसले गर्दाखेरि संसदको बैठक समयमा सुरु भएन, म आउन पाइनँ। म यसको लागि क्षमा चाहन्छु र यति मात्रै कुरा छ। मेरो विद्यार्थीलाई मेरो धेरै कुरा छैन, तपाईँले आज दुईजना।
स्वागत छ हाम्रो मिडियामा।
धन्यवाद।
नेपालको राजनीति अत्यन्तै खण्ड खण्ड भएर चर्चामा हुन थाल्यो विभिन्न कन्ट्रोभर्सीका साथ। के सोच्नुहुन्छ हजुरले, के सोच्नु भएको छ?
अब यो एउटा कोणबाट हेऱ्यो भने एकपछि अर्को घटनाहरू भएको कुराले निराश बनाउने कुरा रहन्छ। तर अर्को कोणबाट हामीले हेऱ्यौँ भने नेपालको सञ्चार माध्यम, नेपालको सचेत नागरिक समाज, अहिले अब नागरिकहरूले नै प्रयोग गर्ने गरेको सामाजिक सञ्जाल, यो विचारको स्वतन्त्रता, यो राजनीतिक दलहरूको आफ्नो ठाउँको आफ्नो खालका सक्रियताहरू, यी सबै कुराहरूबाट समस्याहरू पनि भइरहेका छन्। तर त्यो समस्याहरू बाहिर उजागर पनि भइरहेका छन्, कतिपय अवाञ्छित घटनाहरू पनि भइरहेका छन्। तर त्यो अवाञ्छित घटनाहरू चाहिँ योले उन्मुक्ति पाउने अवस्था जुन पहिला पहिला रहन्थ्यो त्यो नरहने अवस्था बनेको छ भन्ने कोणबाट पनि हेर्न सकिन्छ होइन। अब पछिल्लो प्रकरणहरूलाई हामीले हेर्दै गर्दाखेरि यो प्रकरणहरूमा यो संविधानले जुन जुन अधिकार दिएको छ वा जिम्मेवारी दिएको छ, संविधानले दिएको अधिकार र जिम्मेवारी दिएको निकायहरूले आफ्नो भूमिका त्यो संविधान प्रदत्त भूमिका निर्वाह गर्न सक्छन् कि सक्दैनन्, त्यसमा कतिपय कुरा त्यसमा निर्भर गर्छ होइन। र त्यसै गरिकन जस्तो अब संसदको समिति त्यसले आफूले निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गर्न सक्छ कि सक्दैन, किन विषयहरू त उठ्यो आयो, सञ्चार मन्त्रीजीकै विषय अहिले आयो। अब आइसकेपछि यसको यो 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 घटना टुङ्गिन्छ चाहिँ कसरी त? अब
रेकर्डलाई कसरी लिनुभयो तपाईँले? आज बिहान उठ्दा उठ्दै चिया खाँदा खाँदै यस्तो आयो भनेर जनमानस थुप्रो आयो, हजुरले के बुझ्नुभयो सुरुमा?
मैले पनि खास आज मेरो संसदमा बोल्ने पालो थियो। मेरो संसदमा बोल्ने पालो भएको हुनाले गर्दा त्यसको तयारीको लागि नभए बिहानको समय चाहिँ म यो सकेसम्म ग्याजेटहरूबाट बाहिर बस्छु आफ्नो लेखपढको कुरा। तर आज चाहिँ मैले ग्याजेटमा जानै पर्ने थियो किनकि मेरो केही सूचनाहरू लिनुपर्ने थियो। तर खोल्नु साथै यो विषय मैले पनि बिहान पहिलो यो हेर्दै गर्दाखेरि चाहिँ त्यो एकैपटक त्यो अब अनुमान पनि नगरेको वा त्यस्तो केही होला भन्ने अहिले तत्काल केही नलागेको विषयमा लाग्दै गर्दाखेरि एकछिन त एउटा खालको सकिङ नै भयो होइन। तर त्यसपछि अब यो घटनाहरू कसरी अगाडि जान्छ भन्ने कुरा नै, कसरी जान्छ, प्रधानमन्त्रीजीले यो कुरा आइसकेपछि कसरी लिनुहुन्छ, त्यसको केही समय पछाडि जब प्रधानमन्त्रीजीलाई केही महिना अगाडि नै थाहा थियो भन्ने कुराले चाहिँ मलाई चाहिँ सबैभन्दा बढी गम्भीर बनाएको चाहिँ त्यो विषयले भयो। यो विषय आयो, एउटा मन्त्रीसँगको वार्तालापको कुरा आयो। अब यो मन्त्रीजीले राजीनामा दिने, त्यसपछि गएर सम्बन्धित निकायले यसको बारेमा छानबिन गर्ने, छानबिन गरिसकेपछि यो जुन खालको अपराध हो, जुन खालको त्यसको त्यो अनुसारको दण्ड पाउने कुरा त हुन्छ, गराएरै छाडिन्छ भन्ने कुरा भइहाल्यो होइन।
राजीनामा त भइसकेछ अहिले।
त्यो त एउटा सामान्य विषय भयो, यो त हुने नै भयो, अगाडि जाने भयो, यसको अनुसन्धान पनि भयो। तर त्योभन्दा पनि ठुलो क्वेसन कहाँ आयो भने प्रधानमन्त्रीले आज अडियो प्रकरण आइसके पछाडि तपाईँ र हामीले थाहा पाएको बेलामा सँगै थाहा पाउनु भएको हो कि यो अडियो प्रधानमन्त्रीले अहिले बाहिर भनिएको जस्तै केही महिना अगाडि सुन्नुभएको कि त्यस कारणले गर्दा हामीले संसदमा प्रधानमन्त्री चाहियो भनेको। प्रधानमन्त्रीले संसदमा उभिएर यो अडियो मैले पहिलोपटक सुनेको हुँ, त्यसैले मैले थाहा पाएँ, थाहा पाउने साथै मन्त्रीजीले राजीनामा गर्नुभयो, अब बाँकी रहेको छानबिन हुन्छ भनेर भन्दै गर्दाखेरि त्यसको एउटा अवस्था भयो। तर प्रधानमन्त्रीले पहिला एक डेढ महिना अगाडि सुन्नुभएको हो रहेछ भने त्यो सुनिसके पछाडिको उहाँको प्रतिक्रिया के रहनु पर्थ्यो भने त्यो बेलामा त बर्खास्त त त्यो बेलामा गर्ने हो नि, यसलाई बर्खास्त नगरिकन अझ सार्वजनिक मञ्चहरूमा एकपछि अर्को यसमा संलग्न भनिएको मन्त्रीजीको तारिफ जसरी उहाँले गएको एक डेढ महिनामा गर्नुभयो होइन।
गोकुलज्यूकै उहाँले गर्नुभएको छ 2-3 दिन अगाडि पनि,
अब जसरी यो यसको यसले त के देखायो भने प्रधानमन्त्रीजीले ढाकछोप गर्नुभयो मात्र होइन नै, त्यो पनि केही एकछिनलाई मान्नुहोस् यसो भयो, त्यो पनि म त्यसलाई पनि त्यसको आधारमा पनि म केही भन्दिनँ।
उहाँकै घरमा पनि बस्नुहुन्छ नि त गोकुल बासना भन्ने कुरा पनि छ। अत्यन्तै नजिकको मन्त्री भन्ने पनि भनिएको छ।
उहाँको नजिक, उहाँको पार्टीको भएपछि नजिक हुनुभयो, उहाँले नजिकै भएर मन्त्री बनाउनु भएको छ, विश्वास गर्नुभएको छ, प्रवक्ता बनाउनु भएको छ, फाइन।
प्रवक्तै हुनुहुन्थ्यो।
तर यो अडियो यदि उहाँले सुन्नुभएको हो, किन उहाँले दाबी गरेर राख्नुभएको छ, जसले अडियो बाहिर ल्याउनु भएको छ कि मैले प्रधानमन्त्रीलाई यो अडियो सुनाएको भनेर भनिराख्नु भएको छ भने अब त त्यहाँबाट छानबिन सुरु हुनुपर्छ। प्रधानमन्त्रीले अडियो सुन्नुभएको हो र सुनिसकेपछि मन्त्रीलाई बर्खास्त नगर्नु भएको हो र सुनिसके पछाडि यसको छानबिन गर्ने हो त्यो जानकारी नगराउनु भएको हो भने त यो त त्योभन्दा ठुलो अपराध भयो नि त। यो थापै थापाइकन थापाइसके पछाडि बर्खास्त गर्नु भएन, सम्बन्धित निकायलाई जानकारी गराउनु भएन, छानबिन गर भन्नु भएन भने र यो यसले त के देखायो भने आज यो अडियो प्रकरण बाहिर नआएको भए के हुन्थ्यो? अडियो प्रकरण बाहिर नआएको भए त यो त सामसुम हुन्थ्यो होइन, र त्यही कम्पनीले जसले यो चलखेल भइसकेपछि एउटा कम्पनीले पाउँथ्यो होला। यो सबै विषयको सन्दर्भमा चाहिँ प्रधानमन्त्रीको संलग्नताको कुरा, प्रधानमन्त्रीको बदनियतको कुरा त प्रश्नको घेरामा त आइसक्यो अब होइन। यस अब यसलाई होइन भनेर प्रमाणित गर्ने काम हाम्रो होइन, उहाँको। त्यस कारणले गर्दा आज नेपाली कङ्ग्रेसले संसदमा यो राजीनामाको विषय, राजीनामा आयो, त्यसैले अब राजीनामा हो, पर्सिबाट संसदको बैठक सुचारू रूपले चल्छ, मानौँ यो सामान्य घटना होइन। अब प्रधानमन्त्री चाहिन्छ, प्रधानमन्त्रीले आएर यो कुरा प्रष्टसँग, यो अरू छोडिदिनुहोस्, यो अडियो प्रकरणको बारेमा के आज दिउँसो वा बिहान हामीले थाहा पाएकै बेलामा उहाँले थाहा पाउनु भएको हो वा यसका बारेमा जानकार हुनुहुन्थ्यो, यसको छिनोफानो नभइकन अरू विषयहरू अगाडि बढ्दैन।
रोचक कुरा यस्तो आएको छ दाइ, महाराजको जुन अडियो प्रकरण बाहिर ल्याएर पनि अजय बाबु शिवागढी हाम्रो कुरा डटका सम्पादक र अहिले पनि उहाँ तपाईँसँग अत्यन्तै नजिक हुनुहुन्छ र उहाँ भन्दा तपाईँको नाम पनि जोड्छ नि मान्छे।
यस्तो भयो, अजय बाबु शिवाकोटी कुनै बेला नेपाल विद्यार्थी सङ्घमा काम गरेको साथी हुनुहुन्छ, त्यो भएको कारणले गर्दा स्वाभाविक रूपमा चिनजान यो संवाद हुने कुराहरू कुनै अस्वाभाविक कुराहरू भएन। नेपाल प्रेस युनियनको महासचिव हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि पनि सार्वजनिक कार्यक्रममा अरू बाँकी कार्यक्रममा भेटघाट हुने कुरा कुनै मलाई असामान्य कुरा लाग्दैन होइन। यो प्रकरणहरूका सन्दर्भमा एउटा सञ्चारकर्मीले जे भूमिका निर्वाह गर्नुपर्ने थियो त्यही भूमिका निर्वाह गरेको भन्ने म ठान्दछु। त्यो हिसाबले गर्दाखेरि सञ्चारकर्मीको धर्म निर्वाह गरेको कुरामा अजय बाबुको ठाउँमा अर्को जो भए पनि धन्यवादको पात्र भनेर मैले भन्थेँ, धन्यवाद गर्ने हो, प्रशंसा गर्ने हो, अरू बाँकी रहेको शुभकामना शुभेच्छा दिने हो। त्यसमाथि राम्रो काम गर्ने कुरा आफ्नो झन् साथीभाइ भइदियो भनेदेखि भने त्यसमा झन् थप खुसी मान्ने हो। तर यो विषयलाई बेला बेलामा हामी कहिलेकाहीँ यो घटनाको तथ्य सत्य कुराबाट अलिकति पर जानु पऱ्यो भनेदेखि भने अनेकन कन्सपिरेसीको एङ्गलबाट हामीहरू हेर्छौँ नि होइन। मलाई त्यो हुन त समयसँग आफै सबै निस्तेज हुँदै पनि जान्छ। अब यो विषयको सन्दर्भमा आज मैले त के कुरा सुनेँ, अब त्यो पनि बाहिर सायद छलफलको विषय होला कि यो अडियो पनि थुप्रै मान्छेलाई उपलब्ध भएको थियो, अरू पनि सञ्चार माध्यमलाई उपलब्ध भएको थियो भन्ने कुरा जुन कुरा आयो त्यो भने त प्रधानमन्त्री सँगसँगै अरूले पनि यसको बारेमा त बताउनु पर्ने भयो। यति कुरा थाहा पाइसके पछाडि यो सार्वजनिक किन भएन? अझ यो त महिनौ अगाडिदेखि बाहिर कतिलाई थाहा थियो भन्ने कुरा आइसकेपछि त अजय बाबुजीले उहाँको पढ्दै गर्दा थाहा पाएको केही घन्टामा उहाँले यसलाई सार्वजनिक गर्नुभयो भने अरूले महिनौदेखि थाहा पाएको हो भने सार्वजनिक नगरेको भए त अब बरु प्रश्न अजयलाई होइन अरूलाई प्रश्न जाने हो।
थाहा पाएर पनि किन सार्वजनिक नगरेको भनेर। तर मलाई अहिले अब चाहिँ के लाग्छ भने यत्तिको कुरा आइसके पछाडि चाहिँ प्रधानमन्त्रीजीले यसलाई अब फेरि पेलपाल गर्ने, यसलाई हेप्ने होइन, मसँग यो बहुमत छ त्यस कारणले गर्दा म सजिलोसँग अगाडि जान्छु भन्ने कुरा चाहिँ सोचिराख्नु भएको छ भने यो पटक चाहिँ उहाँलाई यसको धेरै महँगो पर्नेवाला छ। त्यसैले यसलाई हल्का ढङ्गले यो भयो, मैले यसलाई छापसुप पारेँ भन्ने कुरा लिँदै नलिनु होला।
तर उहाँ त भ्रष्टाचार गर्दिनँ र गर्न दिन्न भनिरहनुहुन्छ नि भन्नु त उहाँ प्रधानमन्त्रीज्यू।
यस्तो भयो, प्रधानमन्त्रीजीले यो भन्ने कुरा र अहिले जे कुराहरू भइरहेको छ त्यो पटक्कै पनि सङ्गतिपूर्ण भएन। मैले मन्त्रीजीको यो अहिलेको प्रकरण बाहिर आइसके पछाडि यो एउटा मन्त्रीको संलग्नताको कुरा हो रहेछ भने प्रधानमन्त्रीले यो बेलामा गर्ने भनेको मन्त्रीलाई बर्खास्त गर्ने हो, अनुसन्धान अगाडि बढाउने, यसलाई यसरी नै लिन्थे। म फेरि पनि दोहोऱ्याउँछु, यो विषय गम्भीर विषय किन भयो भने र यो कुनै आरोपको कुरा भएन, जसको अडियोको संवादलाई पत्याइरहेका छौँ हामी, जसको आधारमा हामीहरू चाहिँ अहिले गोकुल बास्कोटामाथि प्रश्न उठाइरहेका छौँ र प्रधानमन्त्रीले उठाएर राजीनामा दिने ठाउँमा पुर्याउनु भएको छ, उसैले सँगै राखेर अर्को कुनै कुरा पनि भनेको छ। त्यसलाई हामी नजरअन्दाज कसरी गर्न सक्छौँ कि यो अडियो मैले प्रधानमन्त्रीलाई 1-1.5 महिना अगाडि सुनाइसकेको थिएँ भन्ने कुरा भनिरहेको कुरा बाहिर आए जुन आएको छ कि त्यो गलत हो भन्ने कुरा आओस्, होइन, त्यो गलत हो भन्ने कुरा आओस्, त्यो पनि अरूले भनेर भएन, प्रधानमन्त्रीले भन्नु पऱ्यो, होइन भने उहाँले भन्नुपर्छ।
तपाईँको प्रधानमन्त्रीको राजीनामाको माग हो मेन।
नै यस्तो छ, यो विषयको सन्दर्भमा अहिले यो बेलामा भनेको प्रधानमन्त्रीले सबैभन्दा पहिला उहाँमाथि जसरी प्रश्न उठ्यो, अब यो प्रश्न गोकुल बास्कोटा मात्र सीमित रहेन, उहाँमाथि जुन प्रश्न उठ्यो यो प्रश्नको सबैभन्दा पहिला उत्तरमा चित्त बुझाउने नबुझाउने, बुझ्छ बुझ्दैन, तपाईँको बुझ्छ कि नबुझ्ला, लोकको बुझ्ला कि नबुझ्ला, हाम्रो बुझ्ला कि नबुझ्ला, यो त्यतिखेरको विषय भयो। तर अहिले यतिखेर चाहिँ अब यो विषय सक्यो, गोकुल बास्कोटाको नाम आयो, राजीनामा दिनुभयो, अब छानबिन हुन्छ भनेर विषय टुङ्गिँदैन। पर्सि 13 गते संसद छ, हामी के अपेक्षा गर्छौँ 13 गते प्रधानमन्त्री आउनुहुन्छ र प्रधानमन्त्री आएर यो बाहिर उठेका कुराहरू जुन चाहिँ अफवाह हुन्, मलाई के पनि थाहा थिएन, मैले भर्खर थाहा पाएको, थाहा पाउन साथै मैले एक्ट गरेँ भन्ने कुरा उहाँले बताउने कुरा हामीले विश्वास गर्ने अवस्था बन्नु पऱ्यो, होइन? त्यो बन्छ बन्दैन मलाई थाहा छैन, तर त्यो कुरा नगरिकन म आउँदिनँ, अब मैले बोल्ने कुरा बोल्ने मलाई लागेको बेलामा आउँछु, मलाई उहाँले संसदमा आएर म भ्रष्टाचार गर्दा पनि गर्दिनँ, हेर्दा पनि हेर्दिनँ भन्ने कुरा चाहिँ हामीले सुनिदिनु पर्ने। अनि बाहिर सार्वजनिक रूपमा यत्रो कुरा आइसकेपछि संसदमा आएर बोल्नुपर्छ भनेको बेलामा चाहिँ संसद उहाँलाई मन लागेको बेलामा आउने, मन नलागेको बेलामा नआउने, होइन? र बाँकी रहेको पार्टीको बैठक उहाँलाई मन लागेको बेलामा जाने, मन लागेको बेलामा नजाने कुरा गर्न पाउनु होला। मन्त्री परिषदको बैठक मन लागेको बेलामा बालुवाटारमा बोलाउने, मन लागेको बेलामा उहाँ बोलाउने गर्न पाउनु होला, उहाँको रहरले चल्ला। संसदको बैठक कसरी चल्ने भन्ने कुरा वा हामीले के गर्ने भन्ने कुरा उहाँको रहरले हुँदैन। 13 गते उहाँ आउनुपर्छ, उहाँ आएर दुधको दुध पानीको पानी देशले थाहा पाउने अवस्था बन्नुपर्छ। होइन भनेदेखि पनि संसदको प्रक्रिया अवरोध हुने कुरा मात्र होइन, यसबाट धेरै कुरा अवरोध हुनसक्छ। उहाँले बेलैमा यसको बारेमा सोच्नु र त्यो अनुसार काम गर्नुभयो भने हामी सबैको हितमा हुन्छ।
हस्, thank you.
धन्यवाद।
एउटा भयो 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 दाइ, धन्यवाद धन्यवाद। हस् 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 दाइ, हस्।
आजको मोटिभेसनल स्पिकर्सको कुरा सुनिसक्नु भएको छ, खास गरिकन सृष्टिको मलाई पनि सुन्ने मन थियो। मैले तपाईँलाई मोटिभेट गर्ने भन्दा पनि उहाँहरूको कुरा सुनेर आफू पनि केही उत्प्रेरणा लिएर जाने मन थियो, तर आज मैले लिन सकिनँ। त्यसमा मेरो धेरै कुरा भन्नु छैन, तपाईँलाई जम्मा एउटा कुरा एसईको परीक्षाको तयारी गरेर बसिराख्नु भएको तपाईँले राम्रो गर्नुभयो भने के हुन्छ भन्ने बारेमा तपाईँलाई राम्रोसँग थाहा छ, मैले बताइराख्नै पर्दैन। तर मेरो तपाईँलाई घरमा गइसकेपछि जम्मा एउटा कुरा सोच्न आग्रह छ, तपाईँले एकपटक आफैसँग आज एउटा क्वेसन गर्नुहोस्, तपाईँले एसईमा राम्रो गर्नु भएन भने के बिग्रिन्छ? कथम कदाचित केही भयो, फर एनी रिजन तलमाथि भयो, तपाईँले एक्जाम दिँदै गर्दाखेरि तपाईँले राम्रोसँग तयारी गर्नुभएको थियो, तर तपाईँले सोचेको जस्तो भएन, तपाईँको म्याथ्स भएन, तपाईँको साइन्स भएन, तपाईँको इङ्ग्लिस भएन, कुनै कुरा भएन, तपाईँले सोचेको जस्तो अङ्क आएन, आएन त आएन, त्यो आएन भने बिग्रन्छ चाहिँ के? केही पनि बिग्रदैन। यस्तो परीक्षा जिन्दगीमा हजारौँ हजार परीक्षा दिनुपर्छ। This is just a start. म भर्खर एउटा परीक्षा दिएर आएको छु, अहिले भर्खरको एउटा परीक्षामा मैले नाम लिएको मन्त्रीजी फेल हुनुभयो। यस्तो परीक्षा जिन्दगीभर दिनुपर्छ। अनि परीक्षासँग डराउन थाल्यो भने तपाईँले त बाँच्नै छोडिदिए हुन्छ। जो डरायो त्यो गयो, त्यो सकियो। डरबाट बाहिर निस्किनु भयो भने त्यसले तपाईँलाई नतिजा दिन्छ, यो पटक नतिजा दिन्छ, अर्को पटक दिन्छ। त्यसले जम्मा एउटा कुरा सोच्नुहोस्, मैले राम्रो गर्ने हो, राम्रो मेहनत गर्ने हो, कोसिस गर्ने हो, परिणाम आउँछ विश्वास गर्ने हो, परिणाम आएन भने चिन्ता गर्ने होइन। हामीले तपाईँहरूले कतिले महाभारत हेर्नुभएको होला, पढ्नुभएको होला, महाभारतको बारेमा एउटा एकदम रङ इन्टरप्रिटेसन छ।
महाभारतमा भगवान कृष्णले अर्जुनलाई कर्म गर, फलको आशा नगर भनेर भनेको चाहिँ काम गर, परिणाम के आउँछ भन्ने बारेमा चिन्ता नगर। कतिजना मान्छेले आफ्नो भाग्यमा विश्वास गर, तिम्रो कन्ट्रोलमा के पनि छैन भन्यो भनेर इन्टरप्रिटेसन गर्छ। That's wrong. त्यो होइन। त्यसको मरल, त्यसले हामीलाई सिकाउन खोजेको कुरा के हो भने मेहनत गर, आफूले गर्नुपर्ने काम गर, तर don't get obsessed with result. मेरो जिपिए कति आउँछ, यसको भन्दा मेरो बढी आयो, 12 टुङ्गिन्छ। 12 पछि तपाईँले राम्रो गर्नु, तपाईँहरू कोही मान्छे मेडिसिन पढ्ने इच्छा गर्नुभएको मान्छे हुनुहुन्छ, तपाईँले 12मा राम्रो गर्नुभयो, यहाँको एन्ट्रान्स एक्जामिनेसन दिनुपर्छ, एन्ट्रान्समा राम्रो गर्नुभयो, एन्ट्रान्समा राम्रो गरिसकेपछि फेरि 5 वर्ष राम्रो गर्नुपर्छ, 5 वर्ष राम्रो गर्नुभयो, मेडिकल काउन्सिल एक्जाम राम्रो गर्नुपर्छ, मेडिकल काउन्सिल राम्रो गर्नुभयो, त्यो दिन डक्टरको सर्टिफिकेट लगाएको दिन then you will realise ए मेरो लडाइँ त सुरु नै भएको रहेनछ। किनकि एमबिबिएस गरेको दिन तपाईँलाई थाहा हुन्छ एमबिबिएस गर्नु त के पनि होइन रहेछ, एमबिबिएस गर्ने त जताततै जताततै भेटिँदो रहेछ। मैले त पोस्ट ग्रेजुएसन गर्नुपर्ने हुन्छ, फेरि जाँच दिनुपर्छ, फेरि पोस्ट ग्रेजुएसनको जाँच दिने दिनमा फेरि नम्बर आउँछ, नम्बर आएको दिन थाहा हुन्छ पास हुनुभयो, भनेको जस्तो पाइँदैन पढ्नु, भनेको जस्तो पास गरेर पढ्यो, फेरि जागिरको जाँच दिन गयो, त्यहाँ गएर फेल हुनसक्छ। जिन्दगीभर जाँच दिनुपर्छ। अनि अहिलेदेखि 10 कक्षा पढ्ने मान्छे अहिलेदेखि डरायो भने कहिले हो बाँच्ने, कहिले हो हाँस्ने? किन डरायो? डरबाट बाहिर निस्कने हो। डरबाट बाहिर निस्किसके पछाडि सबै कुरा जित्न सकिन्छ। त्यो एक्जामिनेसनको अब्सेसनबाट बाहिर निस्कनुपर्छ। एसएलसी मैले तपाईँहरूभन्दा धेरै वर्ष पहिला दिएको, हाम्रो पालामा अहिलेभन्दा अहिले एसएलसी भन्थ्यो। मैले सिद्धार्थ वनस्थली स्कुल पढेको, यो कथा म सबैलाई तपाईँलाई पनि सुनाउने मन छ। सिद्धार्थ वनस्थलीबाट एसएलसी दिएको बेलामा, त्यो बेलामा हामीहरूको 50जना, अहिलेभन्दा अहिले फरक छ, त्यो बेलामा 50जना विद्यार्थी छानेर एउटा स्पेसल सेक्सन हुन्थ्यो, सेक्सन जे, त्यो सेक्सनमा लगेर 50जनालाई अलिकति हामीले खतरासँग भन्छौँ नि, खतरासँग पढाउनु, किनभने त्यो क्लासबाट चाहिँ बोर्ड आउनुपर्छ। त्यो बेलामा टप 10, बोर्ड फर्स्ट बोर्ड सेकेन्ड भन्ने चलन थियो। टप 10 स्टुडेन्ट जति बढी निक्ल्यो त्यति बढी राम्रो। स्कुलको प्राइड त्यही कुरामा थियो। त्यो 50जना विद्यार्थीभित्रको एउटा विद्यार्थी थिएँ म। त्यहाँ त्यो क्लास म हुँदै गर्दा, त्यो क्लास स्कुलको एउटा विद्यार्थी हुँदै गर्दा मेरो ध्यान अरू कुरामा थिएन। म यही तल रातोपुल भन्ने ठाउँमा हुर्केको। त्यो रातोपुल भन्ने ठाउँमा मसँगै अर्को स्कुल, यस्तै अर्को एउटा प्राइभेट स्कुलमा पढ्ने मेरो साथी थियो, उसको नाम गोपाल हो। गोपाल र म सँगै खेलेको, सँगै ती हाम्रो एउटै थियो त्यो बेलामा। जम्मा फेरि ठुलो भएपछि ठुलो मान्छे बन्ने भनेको फुटबल प्लेयर बन्ने भन्ने थियो। उसलाई मभन्दा राम्रो फुटबल पनि खेल्थ्यो, मभन्दा राम्रो पढ्थ्यो, गाउँथ्यो, नाच्थ्यो, त्यो एक्स्ट्राअर्डिनरी थियो। गोपाल देखेँ कि डाह लाग्थ्यो, ईर्ष्या लाग्थ्यो। तर मलाई के थियो भने यसपालिको एसएलसी एक्जामिनेसनमा म बोर्ड आए पनि आउला, नआए पनि नआउला, तर गोपाललाई चाहिँ जितेर छाड्छु भन्ने थियो। एसएलसीको रिजल्ट आयो, रिजल्ट आइसक्यो मेरो क्लासबाट त्यो बेलामा 6जना बोर्डमा आयो। म केही नम्बरले आइनँ, तर मलाई केही नम्बरले बोर्ड आएन, मेरो बुवालाई मेरो छोरा यति नम्बरले आएन, मेरो बुवा त्यो नम्बर हिसाब गर्न थाल्नुभयो, मलाई त्यसको चिन्ता थिएन। मलाई एउटै कुरा थियो, मेरो यति नम्बर आयो, मैले गोपाललाई त जितेँ जितेँ भन्ने थियो। So I was quite a bit happy, मलाई कता कता खुसी लाग्यो, मैले यति नम्बरले त पुग्यो भन्ने थियो। तर त्यसको केही समय पछाडि गोपालको पनि रिजल्ट थाहा पाइसकेपछि थाहा भयो एसएलसीमा पनि गोपालले मलाई जित्यो। ऊ बोर्डमा त आएन, तर मेरोभन्दा 2-3 नम्बर बढी लिएर आयो। त्यहाँ पनि म गोपालसँग हारेँ। म साइन्स पढ्न गएँ, गोपाल म्यानेजमेन्ट पढ्न गयो। गोपालले ठाउँ छोड्यो त्यो ठाउँबाट। बिचमा मेरो एकचोटि भेट भयो, लामो समयसम्म भेट भएन। अलमोस्ट तपाईँको कति 50, 12, 14, 15, 16 वर्ष होला, 16-17 वर्ष पछाडि गोपालसँग मेरो भेट भयो यहीँ रातोपुलमा। र आयो त्यत्रो साथीसँगै, त्यत्रो साथी नचिन्ने कुरै भएन। आउन साथै त्यो बेलामा म नेपाल स्टुडेन्ट युनियन पार्टीको एउटा युथ स्टुडेन्ट अर्गनाइजेसनमा काम गर्थेँ। त्यो स्टुडेन्ट अर्गनाइजेसनमा काम गरिसके पछाडिको त्यतिखेर गोपाल मकहाँ आयो, यत्रो लामो समय साथी भेट भयो, हामी एकछिन भलाकुसारी गऱ्यौँ। भलाकुसारी गरेपछि उसले आएको पर्पस मलाई बतायो। उसको पर्पस के थियो कि ऊ एउटा सामाजिक आन्दोलनमा काम गर्छ, खास गरी एचआइभी पोजिटिभ भएको मान्छेहरूसँग, र उसले एउटा पोस्टर बनाउनु छ। त्यो पोस्टरमा के लेख्नु छ भने एचआइभी एड्स राजनीतिक मुद्दा हो, त्यसैले यसको बारेमा कुराकानी गरौँ, कोही मान्छेसँग हात मिलाउँदैमा एचआइभी सर्ने होइन, सो एचआइभीको बारेमा यङ मान्छेहरूलाई बताउनु। र उसले त्यो पोस्टरमा एकजना युवा नेता खोजेको, र त्यो बेलामा आजभन्दा दसौँ वर्ष अगाडि उसले त्यो बेलामा मलाई खोज्दै गर्दा उसले उसको मसँग लागेको उसको प्रपोजल चाहिँ के थियो भने उसले फोटो बनाउँछ त्यो पाम्पलेटमा, मलाई त्यो फोटोमा देखाउँछ, म एकजना एचआइभी पोजिटिभ भएको मान्छेसँग हात मिलाएर आएको छु। मैले भने फाइन, युथहरूको कज हो, मैले I happily accepted that. अनि उसले मलाई त्यसपछि मैले उसलाई सोधेँ, अनि मसँग को हुन्छ त, कहिले कहिले सुटिङ गर्ने, को हुन्छ भन्दै गर्दाखेरि उसले मलाई एकैपटक एक कुनै विदाउट एनी ऊ
ए तिमीसँग फोटोमा त म हुन्छु भनेर भन्यो। मैले त्यो बेला त्यति भन्नु साथ मैले अब तुरुन्त मैले अर्को क्वेसन सोध्नुभन्दा पहिला मेरो दिमागमा HIV positive भएको मान्छे को हुन्छ भन्दै गर्दा गोपालले भन्यो म हुन्छु। गोपाल अहिले यही कपालमा बस्छ, उसको पनि सानो सानो दुईवटा बच्चाहरू छ, we are still very good friends. राम्रो मान्छे छ, कुनै अहिले पनि टोल सुधारमा काम गर्ने, क्लब्सहरूमा काम गर्ने गजबको मान्छे छ, राम्रो राम्रो छोरा हो, राम्रो श्रीमान हो, राम्रो बुवा हो, राम्रो सिटिजन हो। अनि मैले पछि गोपाललाई अलिकति मेरो कुरा गर्ने भएपछि मलाई एकछिन त म कुरा गर्न सकिनँ, एकछिनपछि मैले उसलाई सोधेँ के कसरी भयो? गोपालले मलाई भन्यो ड्रग्स। अनि मैले कहिले सोद्धाखेरि त्यही एसएलसी पास गरिसके पछाडि जब उसले उत्कृष्ट अङ्क लिएर आएर ऊ म्यानेजमेन्ट पढ्न गयो, त्यही पढ्न गएको 2 वर्ष, जुन 2 वर्ष म जुन क्याम्पसमा गएँ, म गएको क्याम्पसमा मैले पढेँ, विद्यार्थी राजनीतिमा लागेँ, म फुटबलबाट बास्केटबल खेल्न थालेँ, त्यही 2 वर्षको बिचको छोटो समय ऊ ड्रग्समा गयो र त्यही ड्रग्समा जाँदै गर्दाखेरि त्यो छोटो समयको सङ्गत र उसको निर्णय, ड्रग्समा जाने, ड्रग्स लिने उसको निर्णयले आज गोपाल छ असल मान्छे, असल खराब होइन, निर्णय असल र खराब हुन्छ, तपाईँको डिसिजन असल र खराब हुन्छ, तपाईँको छनौट असल र खराब हुन्छ। Gopal made wrong choice. ऊ रङ मान्छे थिएन, उसले रङ चोइस बनाउँदै गर्दाखेरि आज गोपाल लडिरहेको छ, हामी साथ दिइरहेका छौँ उसलाई, तर उसको त्यो रङ चोइसको यत्रो ठुलो भार आज उसले हामी सबैले बोक्नु परेको छ। त्यसैले मेरो तपाईँहरूसँग आग्रह हो, यस्तो परीक्षा जीवनभर आउँछ, जीवनभर दिँदै जाने हो, प्रत्येक नडराइकन परीक्षा दिने हो र जब छनौट गर्ने बेला आउँछ राइट कुरा छान्ने हो। किनकि भोलि तपाईँ लड्दै गर्दा तपाईँसँग त्यो लडाइँ लड्नुपर्ने बेलामा तपाईँ एक्लै हुनुहुन्छ। त्यसैले मेरो तपाईँहरूसँग आग्रह छ, एसईको मलाई तपाईँलाई शुभकामना छ, तपाईँले राम्रो गर्नुहुन्छ, यत्रो स्कुल पाउनुभएको छ, परिवार छ, तपाईँ आफै लाग्नुभएको छ, you have got the community, सबै कुरा छ, तपाईँहरूले मेहनत गरेर काम गर्नुभएको छ, मेरो तपाईँलाई शुभेच्छा छ, राम्रो गर्नुहोला। तर राम्रो भयो भएन भन्ने कुरा एक्जाम दिइसके पछाडि आफूले कोसिस गर्ने हो, तलमाथि भयो भने रत्तीभर नडराउनु हो, केही बिग्रेको हुँदैन, फेरि आउँछ, फेरि आउँछ। जिन्दगीमा यस्तो एक्जामिनेसन हाँसी खुसी दिने, नतर्सिने। तपाईँलाई कसैले आइरन गेट भनेको छ भने होइन, यो काठको ढोका हो, धकेलेपछि खुलिहाल्छ, यो अर्को ढोका आउँछ। यस्तो यसले कसैले आइरन गेट भन्छ भनेदेखि भने त्यो आइरन गेट सेट दिमागमा निकालिदिइहाल्नुहोस्, केही होइन आइरन गेट। यो तपाईँलाई स्कुलले राम्रो फाउन्डेसन दिने कोसिस गरेको छ, त्यसलाई एप्रिसिएट गर्नुहोस्, यत्रो भ्यालु तपाईँलाई दिएको छ, एप्रिसिएट गर्नुहोस्, मेहनत गर्नुहोस्, मेहनत गरेपछि प्रयास गर्नुहोस्, प्रयासको परिणाम आउँछ भन्ने विश्वास गर्नुहोस्, आएन भने अगाडि बढ्नुहोस्, यति गर्नुहोस्। र मैले भनेको जस्तो कुनै पनि निर्णय गर्ने बेलामा तपाईँले मलाई सम्झाउनु पर्दैन, मेरो साथी गोपाललाई सम्झिदिनुहोस्। कुनै रङ कुरा दिमागमा आयो त्यस पछाडि आयो भने सम्झिदिनुहोस् कि कुनै पनि, मैले एउटा इक्जाम्पल, यस्तो थुप्रै कुरा आउँछ, थुप्रै यस्तो क्षणहरू आउँछ जतिखेर तपाईँलाई यो गरौँ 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 भन्ने लाग्छ। त्यो गरौँ गरौँ भनेर लागेको बेलामा त्यतिखेर एकपटक सोच्नुहोस् कि तपाईँलाई थाहै हो, म अस्ति भर्खर एसएलसी दिएको जस्तो लाग्छ, अहिले क्लास 4मा 3मा पढ्ने मेरो छोरी छ, अझ मेरो साथीको छोराछोरीहरू त उनीहरू एसएलसी दिने बेला भइसक्यो, अस्ति भर्खर जस्तो लाग्छ। एसएलसी दिएपछिको त्यो बेलामा तपाईँहरूको थाहा छैन मलाई, त्यो बेलामा त हाम्रो 6 महिना बिदा हुन्थ्यो, 6 महिना घुम्न पोखरा जाने कि यहाँ जाने भन्ने प्लान अस्ति भर्खर गरेको जस्तो लाग्छ। हेर्दा हेर्दा जान्छ age, time just flies. त्यो भएकोले गर्दाखेरि त्यो लामो यात्रा गर्नु छ, एक्लै गर्नु छ, यो कुरा सोचेर तपाईँहरूले आफ्नो राइट डिसिजन्स गर्नुहोला, गर्नुहुन्छ भन्ने विश्वास व्यक्त गर्दै तपाईँहरू सबैलाई मेरो शुभकामना दिँदै यो मौका दिनुभयो, म ढिलो धन्यवाद दिन्छु, ढिलो आएकोमा क्षमा चाहन्छु। धन्यवाद, नमस्कार, अल the best, Jay Nepal.
धेरै धेरै धन्यवाद।